यहाँ बस्छु उहाँ बस्छु भन्दैन थियो, काम गरिरहेको छु भने मितिन दिदी भएर हिँडिरहन्थ्यो भन्थ्यो। उसलाई बाहिर देख्छ देखेको थियो, फोन पनि लगाइरहन्थ्यो।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। यो परिवार अत्यन्तै चिन्ताका साथ खोज्न आउनु भएको छ। आफ्नो भाइ खोज्न दिदी अनि आफ्नो छोरा खोज्न उहाँ बुवा मलाई भेट्न आउनु भएको छ। 9 दिन भयो, 28 वर्षको छोरा, यो तस्बिर यहाँ छ, मात्र हराएको 9 दिन हो। यदि उहाँलाई कहीँ कतै कसैले देखेमा खबर गर्न आग्रह गर्छु।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हजुरलाई नमस्कार है। हजुरको शुभ नाम?
मेरो काशीराम दमाई।
काशीराम दमाई। नातिनु नातिनु नातिनु।
दार्जिलिङ जिल्ला सिद्धलेख गाउँपालिका वार्ड नम्बर 4 मेरो सलङ गाविस पहिलाको, अहिले सिद्धलेख गाउँपालिका वार्ड नम्बर 4 8 हो। काशीराम नाम मेरो, मेरो बाबुको नाम
नातिनु नातिनु।
विनोद सुन्दास।
विनोद सुन्दास। विनोदको उमेर 28 वर्ष भयो।
28 वर्ष।
विनोद कसरी सम्पर्कविहीन हुनुभयो?
दिदी कहाँ आइरहन्थ्यो, यतै काम गर्छु भनेर गऱ्यो, यहाँ बस्छु उहाँ बस्छु भन्दैन थियो, काम गरिरहेको छु भने मितिन दिदी भएर हिँडिरहन्थ्यो भन्थ्यो। उसलाई बाहिर देख्छ देखेको थियो, फोन नम्बर पनि फोन नम्बर पनि लगाइरहन्थ्यो।
नातिनु नातिनु बुवा। हजुर दिदी है, हजुरको नाम के हो?
मेरो विमला परियार।
विमला परियार। भाइको नाम के थियो?
भाइलाई अब सब भाइको नाम नै अब के नागरिकतामा चाहिँ
भाइको नाम के थियो?
विनोद सुन।
विनोद सुन्दास रहेछ, तर यहाँ चाहिँ हाम्रो सबैले अब यता पर्सातिर चाहिँ के छ मलाई त्यो भाइ थाहा भएन।
कुन ठाउँ बस्नुहुन्थ्यो यहाँ?
म बस्ने यहाँ भाइ पर्सा।
भाइ बस्ने यता कता? पर्सा।
हजुर, त्यो मलाई थाहा भएन।
के गर्नुहुन्थ्यो पर्सामा?
त्यो मिदिन दिदी मिदिन बहिनी भन्थ्यो, अनि त्यो मिदिन बहिनी भन्थ्यो, त्यो मिदिन बहिनी भन्ने त्यो कहिले कहिले आइरहन्थ्यो त्यो लेडिज।
अनि मितिनी बहिनी खोइ त?
अनि त्यो आइमीको घरमा जाने अनि त्यहीँ खेत रोप्थ्यो अरे, अनि सँगै बस्ने छौँ दिदी, हामी सँगै नै हो भनेर भन्थ्यो। अनि मैले म भएर मलाई पनि लैदिनु त भन्दाखेरि चाहिँ तँलाई लान हुँदैन भन्थ्यो। अनि मलाई फोन गरिदिन्थ्यो भाइले।
हजुरको घर माइती कहाँ हो तपाईँको?
मेरो माइती धादिङ हो, धादिङ अरूबास।
धादिङ। धादिङ कुन ठाउँ? अरुवास।
हजुर,
केही भन्न चाहनुहुन्छ भाइलाई यदि कतै भए?
म के भन्न चाहन्छु भने मेरो भाइ देख्न हुने अब प्रकाश भनेर सबैले चिन्नु हुने, यति अब यो पर्सामा एउटा पिङ्क कलरको साइकलमा हिँड्थ्यो भाइ। अनि भाइलाई देख्नु हुने, कालो कपडा लगाएको, यति प्रकाश भनेर चिन्नुहुने यता दिदीबहिनी दाजुभाइ जसले देखे तापनि पुलिस चौकीमा बुझाइदिनु अनि जय मङ्गला गार्मेन्टमा दिदीकामा पुर्याइदिनु भन्न चाहन्छु।
जयमङ्गलामा गार्मेन्ट छ। केही भन्नुहुन्छ छोरालाई बुवा? आज आफूले जन्माएको सन्तान हराउँदाको पीडा यस्तो कहिल्यै परेको छैन, कसैलाई पनि नपरोस्। एक्कासी कता गयो केही अत्तो पत्तो छैन। आज 9 दिन हो। यदि उसँग जोडिएर कसैलाई केही यो घटनाका बारेमा, उसँग यो हराए हिँडेका बारेमा कसैलाई केही थाहा छ भने भनिदिन आग्रह गर्छु। पूर्वी चितवन पर्सावासीहरू यदि कसैले उसलाई चिन्नुहुन्छ, हजुरहरूले जान्नुहुन्छ भने हामीलाई खबर गरिदिनुहोस्। परिवार अत्यन्तै चिन्तामा छ, खोज्न धेरै प्रयत्न गरिरहेको छ। परिवारले खोज्नुपर्ने बुझ्नुपर्ने सबै ठाउँमा बुझ्दा पनि आजका दिनसम्म केही खबर नआएका कारणले उहाँहरू झन् चिन्तामा हुनुभएको हो। यदि कहीँ कतै उहाँहरूको मान्छेलाई हजुरहरूले देख्नु भएमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्, सबैले खोजीमा प्रयत्न गरिदिनुहोस् है त। म प्रयास गर्छु, हजुरहरू नआत्तिनुहोस् है त। है दिदी, हस् बुवा है।